नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले रिस्क एन्ड रिटर्न अन्तर्गत 2075 मा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो रिस्क एन्ड रिटर्नको मास्टर्स क्वेसनको रूपमा पनि मैले लिएको छु। यसले चाहिँ लगभग 75% टपिकलाई कभर गर्छ। र क्वेसनमा हामीहरूलाई दिएको छ स्टक ए र स्टक बी। हिस्टोरिकल डाटा बेसिसमा हामीले यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। प्रोबाबिलिटी र हिस्टोरिकल डाटा बेसिसमा सल्भ गर्न सकिन्छ रिस्क एन्ड रिटर्नको क्वेसनलाई। यो चाहिँ हिस्टोरिकल डाटा बेस्ड हो, अर्थात् इयर वाइज हो। र यसमा चाहिँ 2012 देखि 2016 सम्म पाँचवटा इयर दिएको छ र यसको रिटर्नहरू, स्टक ए को रिटर्न प्रत्येक वर्ष स्टकको रिटर्न कति छ यो कुरा टेबलमा तपाईँले हेर्न सक्नुहुन्छ। र क्वेसनमा यही टेबलमा आधारित भएर हामीहरूलाई पाँचवटा क्वेसन सोधिएको छ। Question number A B C D E मा क्वेसन सोधिएको छ र प्रत्येक क्वेसनलाई चाहिँ हामीले सल्भ गर्ने कोसिस गर्नेछौँ। सुरुमा छ question number A. Question number एमा हामीलाई सोधिएको छ average rate of return of each during the period 2012 through 2016 भनेर। एभरेज रेट अफ रिटर्न निकाल्नु पर्ने छ। Total return by number of the observation भन्ने हामी बुझ्नुपर्छ। एभरेज निकाल्न कुनै पनि गाह्रो छैन। सुरुमा टेबलमा हेरौँ। टेबलमा 2012 देखि 2016 सम्म रिटर्न दिएको छ। प्रत्येक वर्ष 8, 10, 12, 14, 16 र यसलाई जोडिदिउँ, जोड्दाखेरि 60 आउँछ। तपाईँले क्यालकुलेसन यसरी नै गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको रिटर्न बीमा, स्टक बीको रिटर्न छ 16, 14, 12, 10 र 8, यो गर्दाखेरि 60 आउँछ। त्यसपछि एभरेजको फर्मुला लगाइदिउँ हामीहरू। Average rate of return of the assets, यसलाई चाहिँ एक्सपेक्टेड रिटर्नलाई चाहिँ हामीहरू जहिले पनि के लेख्छौँ भन्दाखेरि आर ड्यास माथि यस्तो गर्नुपर्ने हुन्छ। र यो चाहिँ यो सिम्बल भनेको जेको सिम्बल भनेको स्टकको सिम्बल हो र समिसन आरजे बाई यान हो। यान हामीहरूको यहाँ कति छ काउन्ट गर्दाखेरि हाम्रो कति छ यहाँ 1 2 3 4 5, 5 वर्ष लिएको छौँ, त्यसरी 5 हुन्छ। र स्टक ए को लागि stock A return of stock A बराबर 60/5 हुन्छ, 12% आयो। त्यस्तै गरेर return of stock B 60/5 गर्दाखेरि पनि कति आउँछ, 12% आउँछ। अर्थात् स्टक ए र स्टक बीको रिटर्न कति नै छ अन एभरेज क्यालकुलेसन गर्दाखेरि 12%। यसलाई ल्याङ्ग्वेजमा लेखिदिउँ, the average rate of return of stock A and B are 12% each भनेर लेखिदिउँ भनेपछि हामीहरू क्वेसन नम्बर ए सल्भ भयो। त्यसै गरेर क्वेसन नम्बर बीतिर जाउँ। क्वेसन नम्बर बीमा हामीलाई भन्छ अघि दिएको स्टक ए र बी हामीसँग कति छ, 50% स्टक ए रहेछ, 50% हामीसँग स्टक बी छ। त्यसो भएपछि हामीलाई realize rate of return of the portfolio निकाल्नुहोस् भन्छ प्रत्येक वर्षको। रियलाइज रेट अफ रिटर्न कसरी निकाल्ने भन्ने एउटा कुरा हामीसँग मनमा आउन सक्छ। र average return on the portfolio during the period र यो होल पिरियडको चाहिँ एभरेज पोर्टफोलियो रिटर्न निकाल्नुहोस् भनेर सोध्छ। दुईवटा क्वेसन सोधिएको छ। एउटा चाहिँ realize rate of return on the portfolio, प्रत्येक वर्षको रियलाइज रेट अफ रिटर्न निकाल्नुहोस् भनेर सोध्छ। र अर्को तपाईँलाई सोध्छ average return on the portfolio, पोर्टफोलियोको average return कति हो त भनेर सोध्छ। सुरुमा क्वेसनमा दिएको कुरा लेखौँ। हामीलाई वेट अफ स्टक दिएको छ, weight of stock A 50%, वेटलाई हामीले डब्लुले इन्डिकेट गर्छौँ र ए स्टकलाई एले, सानो एले इन्डिकेट गरिरहेका छौँ 50%। त्यस्तै गरेर वेट अफ स्टक बी डब्लुबीलाई पनि 50% छ र हामीले लेख्दाखेरि चाहिँ 0.5 भनेर लेख्छौँ। क्यालकुलेसन गर्दाखेरि हामीले चाहिँ 0.5 भनेर राखेर गर्नुपर्ने हुन्छ, त्यसले मैले यही राखिदिएको छु। सुरुमा त्यसपछि टेबल बनाउँ एउटा, टेबलमा इयर लेखौँ, return of A, return of B, return of B, weight of A, weight of B। अब मल्टिप्लिकेसन गरिदिउँ, return of A into weight of A, त्यस्तै गरेर return of B into weight of B, र यसको यो दुइटालाई पनि के गरिदिउँ, दुइटालाई जोडिदिउँ हामीहरूले। त्यसो भए के हुन्छ, return of A into weight of A plus return of B into weight of B। त्यो सुरुको वर्षमा आउँ, इयर वान भनेको 2012 देखि हाम्रो स्टार्ट हुन्छ। यसलाई यहाँ राखौँ, यो 2012 राखौँ। रिटर्न कति छ टेबलमा हेर्नुहोस्, हाम्रो क्वेसनको 8% छ। रिटर्न अफ बी कति छ, स्टक बीको 16% छ। वेट चाहिँ हामीले यहाँ लेखिसकेका छौँ 0.5 0.5 भनेर, यहाँ 0.5 0.5 छ। र मल्टिप्लिकेसन गरिदिउँ रेट र वेटको, स्टक ए को आउँछ इक्वल टु 8 इन्टु 0.5 गर्दाखेरि 4 आउँछ। त्यस्तै गरेर हामीहरूको 16 छ इन्टु वेट हाम्रो 0.5 गर्दाखेरि 8 आउँछ। र यो 4 र 8लाई जोडिदिउँ, जोडेर आएको एन्सर हामी कति आउँछ, 12 आयो। यो चाहिँ रियलाइज रेट अफ रिटर्न भयो 2012 को। त्यस्तै गरेर 13को पनि निकालौँ, सेम प्रोसेस छ। 2013मा पनि, 2013मा return of stock A 10% छ र बीको 14% छ। वेट त 0.5 0.5 भइहाल्यो। त्यस्तै गरेर मल्टिप्लिकेसन गरिदिउँ, 5 आयो, यहाँ 7 आउँछ, जोड्दाखेरि 12 आयो। यो पनि रियलाइज रेट अफ रिटर्न 2013को कति भयो, 12 आयो। त्यस्तै 13को पनि, 13मा चाहिँ दुइटैको रेट 12% दिएको छ र वेट त हामीहरूको 0.5 0.5 छ। मल्टिप्लिकेसन गर्दाखेरि 6 आउँछ, यहाँ पनि 6 आउँछ, 6 प्लस 6 यहाँ 12 आयो। त्यस्तै गरेर 15 र 16को पनि गर्नुहोस् र प्रत्येक वर्ष हाम्रो कति आइरहेको छ 12, which is also called the realize rate of return on the portfolio in each year from 2012 to 16।
त्यसो भएपछि अब अर्को निकाल्नुपर्ने छ average return on the portfolio during the period. अब एभरेज रिटर्न कति भयो त हाम्रो? प्रत्येक वर्ष चाहिँ 12% आयो। त्यसो भए एभरेज रिटर्न कति भयो? एभरेज रिटर्नको फर्मुला हामी लेखिदिउँ। Average return on the portfolio, पीले पोर्टफोलियो इन्डिकेट गर्छ र आरले रिटर्न इन्डिकेट गरिरहेको छ। RA into WA plus RB into WB। RA अघि हामीले निकालिसकेका थियौँ, 12% निकालेको थियौँ क्वेसन नम्बर 1मा, र क्वेसन नम्बर 1मा बीको पनि भ्यालु निकालेको थियौँ 12%, त्यही भ्यालु यहाँ पुट गरिदिउँ हामीहरूले आरएको ठाउँमा, र वेट हाम्रो 0.5 दिएकै छ। 12% into 5 plus 12% into 5 गर्दाखेरि कति नै आउँछ हामीहरूको एन्सर 12% आउँछ। त्यसो भए रियलाइज रेट अफ रिटर्न र average return on the portfolio कति नै हुने भयो हामीहरूको 12% हुन्छ। यहाँसम्म केही प्रब्लम छ? यदि केही प्रब्लम भइरहेको छ भने कमेन्ट डाउन गर्नुहोस्। त्यस्तै गरेर question number C, standard deviation of the return of the each stock and the portfolio. Stock A र स्टक बीको चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् भनेर सोध्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हामीसँग तरिका के छ भन्दाखेरि टेबल बनाउनै पर्छ यसको लागि पनि। एक दुईवटा कुरा याद गऱ्यौँ भने चाहिँ हामीले इजिली यो काम गर्न सक्छौँ र हामीहरूको सोल्युसन त्यति धेरै कम्प्लेक्स पनि हुँदैन गर्दाखेरि चाहिँ। अब इयर राखौँ, अघिको जस्तै rate return of A return of B राखौँ। अब के गरौँ भन्दाखेरि रिटर्न एमा चाहिँ एभरेज रिटर्न चाहिँ घटाइदिउँ, त्यस्तै गरेर रिटर्न बीमा पनि एभरेज रेट घटाइदिउँ। त्यसपछि मल्टिप्लिकेसन गरौँ, घटाइसकेको डाटामा डाटा ए को र बीकोलाई के गरौँ मल्टिप्लिकेसन गरौँ, return of A minus average रिटर्नको square गरौँ, त्यस्तै गरेर बीको पनि ठ्याक्कै त्यही गरौँ। अहिले हामी गर्दाखेरि देख्छौँ हामीहरूले सुरुमा 2012 को आयो, रिटर्न हामीलाई थाहा छ 8% र 12%, र एभरेज रिटर्न कति थियो दुइटैको 12% थियो। क्वेसन नम्बर 1मा हेर्न सक्नुहुन्छ दुइटैको एन्सर 12 आएको थियो, त्यसै पनि यहाँ माथि बुझ्नुको लागि 12 राखिदिएँ। अब 8 माइनस 12 गर्दाखेरि -4 आउँछ, त्यस्तै बीमा चाहिँ 16 माइनस 12 गर्दाखेरि 4 आउँछ। अब मल्टिप्लिकेसन गरौँ, यो 4 र यो 4 को मल्टिप्लिकेसन गरौँ, -4 इन्टु 4 गर्दा कति आउँछ हामीहरूको -16 आउँछ। अब के गरौँ, आरए माइनस यो 4 को के गरौँ स्क्वायर गरौँ, यो 4 को स्क्वायर गर्दाखेरि 16 आउँछ र यो 4 को स्क्वायर गरौँ, यो 4 को गर्दाखेरि 16 नै आउँछ। यसमा केही प्रब्लम छ? छैन। त्यस्तै गरेर 2013मा रेट थियो हामीहरूको 10 र 14, रिटर्न हामीहरूको 10 र 14 थियो। अब यसमा पनि सेम प्रोसेस, 10 माइनस 12 गर्दाखेरि -2 र 14 माइनस 12 गर्दाखेरि पनि 2 आयो। अब यसको स्क्वायर लिउँ, यसको र यसको मल्टिप्लिकेसन गरौँ -4 आउँछ, यसको स्क्वायर लिउँ 4 आउँछ, यसको पनि स्क्वायर लिउँ कति आउँछ 4 आउँछ। यस्तै गरेर 14, 15 र 16मा पनि यही प्रोसेस गर्नुहोला। तपाईँलाई के कन्फ्युजन भयो भने यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, कुनै पनि गाह्रो छैन अहिलेसम्म। यहाँसम्म गर्नुभयो, यहाँसम्म त गर्न कुनै पनि प्रब्लम छ जस्तो लाग्दैन। मैले सेम 2012मा जे गरेको त्यो 13मा पनि गरेको छु, 14मा, 15मा, 16मा। अन्ली के डिफ्रेन्स छ भन्दाखेरि हाम्रो रेट डिफ्रेन्ट भएको कारणले गर्दाखेरि हाम्रो एन्सर डिफ्रेन्ट आइरहेको छ र प्रोसेस भनेको सेम हो, एकदम सिम्पल छ। Year, return of A, return of B, return of एमा एभरेज रिटर्न घटाइदिने, रिटर्न अफ बीमा एभरेज रिटर्न घटाइदिने र यो दुईवटा स्टेप नम्बर 4 र 5मा लाई मल्टिप्लाई गरिदिने, यहाँ आउँछ र यसको चाहिँ स्क्वायर गर्ने यहाँ लेख्ने, यसको स्क्वायर गरेर यहाँ लेख्ने, केही पनि गाह्रो छैन। र यसको भ्यालुलाई जोडिदिउँ हामीहरूले, भ्यालु जोडिदिउँ, यो भ्यालु जोड्दाखेरि हामीहरू कति आउँछ टोटल गर्दाखेरि -40 आयो, यो गर्दाखेरि 40 आउँछ र यो गर्दाखेरि कति आउँछ 40 आउँछ, -40 40 40 आयो हामीहरूको। अब त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्न सोध्छ हामीहरूलाई, सुरुमा स्टकको त्यसपछि पोर्टफोलियोको। त्यसपछि सुरुमा स्टकको डेभिएसन निकालौँ। स्टकको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हाम्रो के छ, कति रिटर्न त हामीले 14, 16, 12, 10, 8 भन्यौँ, तर यसमा अलिकति कहिले काहीँ चेन्जेस आउन सक्छ, फ्लक्चुएसन आउन सक्छ। त्यही फ्लक्चुएसनलाई हामीले स्ट्यान्डर्ड डेभिएसनले रिप्रेजेन्ट गर्छौँ र कतिको फ्लक्चुएसन आउन सक्छ त त्यो निकालौँ। निकाल्ने फर्मुला छ यो। अब यो हामीले निकालिसकेका छौँ, स्टक एको stock A minus average stock भनेको यहाँबाट निकालिसकेका छौँ। हेर्नुहोस् त, यो भनेको स्टक ए को लागि हो, यो भनेको स्टक बीको लागि हो, यही कुरा। र n minus 1 भनेको 5वटा इयर छ, माइनस 1 गरेपछि 4 इयर्स आउँछ हामीसँग अब्जर्भेसनमा। र भ्यालु पुट गरिदिउँ स्टक ए को लागि, यो स्टक ए को लागि 40 छ, 40 डिभाइडेड बाई 5 माइनस 1 गर्दा 4 आउँछ र यसको एन्सर हुन्छ हामीहरूको 3.1623 स्टक ए को लागि। स्टक ए को स्ट्यान्डर्ड डेभिएसन कति छ 3.1623% आउँछ। त्यस्तै गरेर स्टक बीको लागि पनि सेम छ, किनभने चाहिँ हाम्रो एन्सर पनि सेम नै आएको छ लगभग, गर्दाखेरि पनि 3.1623 आउँछ स्टक ए र स्टक बीको स्ट्यान्डर्ड डेभिएसन। यहाँसम्म बुझिन्छ। र हामीहरूले यो त हामीलाई काम लाग्यो होइन, यो पनि काम लाग्यो, तर यो चाहिँ किन निकालिएको हो भन्ने कुरा। अब यो निकाल्न, योबाट यो निकाल्न काम लाग्यो, योबाट यो निकाल्न काम लाग्यो, तर हामीले यो पनि निकालेको छौँ नि, यो किन निकालेको भन्दाखेरि हामीलाई चाहिँ पोर्टफोलियोको क्यालकुलेसन गर्दाखेरि हामीलाई चाहिन्छ यो पार्ट, त्यसैले चाहिँ हामीले निकालेको कोभेरियन्स निकाल्दाखेरि चाहिन्छ RA minus RA dash into RB minus RB dash, RB हो हुनुपर्ने, यहाँ बी हुनुपर्ने, ए नै भएको छ। पोर्टफोलियोको standard deviation of the portfolio निकालौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो बराबर के हुन्छ, डब्लु इन्टु सिग्माको whole square plus WB into sigma बीको whole square plus 2 sigma AB into WA into WB। 2 sigma एबीको value थाहा छैन, त्यसो सुरुमा यो निकालौँ। सिग्मा एबी भन्ने बित्तिकै covariance of return A and B बुझ्नुपर्छ र यसको फर्मुला यो हुन्छ।
RA minus RA dash into RB minus RB dash n minus 1 हुन्छ। यो चाहिँ हामीले अघि निकालिसकेको छौँ टेबलबाट, टेबलमा हेर्न सक्नुहुन्छ -40 आएको थियो र 5 माइनस 1 गर्दा हाम्रो 4 आउँछ, -10 आयो यो एन्सर। यो एन्सर चाहिँ हामीले यहाँ पुट गरिदिनु पर्ने हुन्छ, अरू हामीलाई सबै भ्यालु थाहा छ। डब्लुए भन्ने बित्तिकै 0.5 हो, अघि स्टक ए को स्ट्यान्डर्ड डेभिएसन यहाँ राखिदिउँ, त्यस्तै गरेर 0.5 इन्टु स्टक बीको स्ट्यान्डर्ड डेभिएसन राखिदिउँ र 2, र यो भ्यालु हामीले यहाँबाट भर्खरै क्यालकुलेट गरेको भ्यालु हो वर्किङ नोटमा, र WA 0.5 WB 0.5। त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको हामीले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ के हुन्छ भन्दा 0 हुन्छ। हामीहरूको पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुन्छ, फ्लक्चुएट हुँदैन, 0 हुन्छ। त्यस्तै गरेर coefficient of variation of stock A निकालौँ। कफिसियन्ट अफ भेरिएसन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, रिस्क बाई रिटर्न भन्ने बुझ्नुपर्छ, standard deviation by expected return भन्ने बुझ्नुपर्छ, अथवा यसलाई अर्को ल्याङ्ग्वेजमा रिस्क बाई रिटर्न भन्ने बुझ्नुपर्छ। कफिसियन्ट अफ भेरिएसन भन्ने बित्तिकै risk by return, risk by return सम्झिनुहोस्, यसरी याद गर्नुहोस् होइन। रिस्क बाई रिटर्न भन्ने तपाईँले इक्जाममा गर्न सक्नुहुन्छ। त्यसपछि स्टक ए र स्टक बीको निकालौँ। Stock for stock A coefficient of भेरिएसनलाई CBA गरौँ। हाम्रो स्ट्यान्डर्ड डेभिएसन आएको कति थियो, 3.1623 आएको थियो। रिटर्न हामीहरूको कति आएको छ, 12 आएको छ। क्वेसन नम्बर 1 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ रिटर्न, एक्सपेक्टेड रिटर्न हामीहरूको 12 आएको थियो। भनेपछि कोभ्यारिएन्स हामीहरू कति आयो, 0.2635। त्यस्तै गरेर बीको पनि 3.1623 बाई 12 0.2635 आउँछ हामीहरूको। त्यस्तै गरेर कफिसियन्ट अफ the portfolio कति हुन्छ, 0, स्ट्यान्डर्ड डेभिएसन 0 हुने बित्तिकै हामीहरूको कफिसियन्ट अफ भेरिएसन चाहिँ त्यति के हुन्न, 0 नै एन्सर आउँछ, फरक पर्दैन, 0 नै हाम्रो एन्सर आउँछ। यहाँसम्म के कन्फ्युजन छ? कन्फ्युजन छ भने चाहिँ मैले अर्को भिडियो पनि बनाउँछु र रिस्क एन्ड रिटर्न सम्बन्धी अरू कुनै क्वेसन कुनै इयरमा सोधिएको क्वेसनहरू तपाईँलाई कन्फ्युजन छ भनेपछि त्यो पनि हामीलाई भन्नुहोस् होइन, जानकारी दिनुहोस्, फिडब्याक दिनुहोस्, सो that हामीले नयाँ भिडियो बनाउनेछौँ। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने साथीभाइहरूलाई यो कुरा सेयर गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्। यतिन्जेल तपाईँले यो भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै हामीलाई चाहिँ साथ दिनुहुनेछ। Thank you.